So welcome back to another new video of Learn with Saurabh. अनि हामीले चाहिँ आजको भिडियोमा चाहिँ अघिल्लो भिडियोमा अचकल्टोमा छोडेको पार्टहरू, हामी एन्टरप्रेनरसिप सब्जेक्टमा छौँ र एन्टरप्रेनरसिप सब्जेक्टको chapter 7 institutional support to entrepreneurship डेभलपमेन्टका चर्चा गरिरहेका थियौँ, त्यो विषयमा चर्चा परिचर्चा गरिरहेका थियौँ। र त्यसमा चाहिँ हामीले लास्ट टाइम अघिल्लो भिडियोमा चाहिँ हामीले गभर्मेन्ट सपोर्ट एजेन्सिजका कुराहरू अनि स्पेसलाइज्ड एन्ड कन्सल्टेन्सी एजेन्सीका कुराहरू हामीले सकेका थियौँ। इन्भेस्टमेन्ट बोर्ड अफ नेपालका कुराहरू, त्यस पछाडि Nepal Tea and Coffee Development बोर्डका कुराहरू सकेका थियौँ। आजको यो भिडियोमा हामी इन्डस्ट्रियल इस्टेट अथवा इन्डस्ट्रियल डिस्ट्रिक्टको चाहिँ रोल्सहरू के छ, के हुन्छ त एन्टरप्रेनरसिपको डेभलपमेन्टको लागि भन्ने विषयहरू हेर्छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला र फर्दर स्टडी मेटेरियल्सको लागि स्क्रिनमा देखाइएको वेबसाइट भिजिट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ in the topic of industrial estates and districts and their roles. So कुरा गरौँ रोल्स अफ इन्डस्ट्रियल इस्टेट्सको। रोल्स अफ इन्डस्ट्रियल इस्टेट्सको कुरा गर्दै गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिलो रोल चाहिँ यसको land, buildings, electricity, water access, roads, ड्रेनेजहरू अनि other necessary industrial infrastructure provide गर्ने इन्डस्ट्रिजलाई, जुन चाहिँ त्यो इन्डस्ट्रियल डिस्ट्रिक्टभित्र इस्टाब्लिस भएको छ। नेक्स्ट भनेको फेजिबिलिटी स्टडिजहरू कन्डक्ट गर्ने र नयाँ इन्डस्ट्रियल डिस्ट्रिक्टहरू कतिको पोसिबल छ, त्यसको पोटेन्सियलिटी कतिको छ भन्ने खालको स्टडीहरू गर्ने र इन्डस्ट्रियलाइजेसनलाई चाहिँ एक्सपान्ड गर्ने गरी नयाँ इन्डस्ट्रियल डिस्ट्रिक्टहरूको पोटेन्सियलिटी स्टडी गर्ने। नेक्स्ट छ इन्फर्मेसन कलेक्ट गर्ने, स्टडिजहरू कन्डक्ट गर्ने र फिजिबल प्रोजेक्ट्सहरूको सेभरल एनालाइसिस गर्ने विदिन the district र त्यसलाई चाहिँ बाहिर टुवार्ड्स the investors अथवा टुवार्ड्स the एन्टरप्रेनर्ससम्म त्यसलाई चाहिँ फरवार्ड गरेर फरवार्ड गर्ने, उनीहरूको रिचमा पुग्ने गरी पब्लिस गर्ने। अर्को छ इन्डस्ट्रिजको इन्डस्ट्रियल पोलिसिज, कमर्सियल पोलिसिज र इकोनोमिक पोलिसिजहरूमा कस्तो कस्तो इम्प्याक्टहरू पर्न सक्छ भन्ने खालको कुराहरूको स्टडी गर्ने, पोसिबल इम्प्याक्ट्सहरू के के हो भन्ने कुराहरूको स्टडी गर्ने र सजेसन्सहरू प्रोभाइड गर्ने, इन्टरप्राइजेसलाई एडभाइसहरू दिने, कन्सल्टेसनहरू दिने, डिस्ट्रिक्ट्सभित्रका इन्टरप्राइजेसहरूलाई चाहिँ कसरी चाहिँ आफ्नो इन्टरप्राइजलाई कस्ट इफेक्टिभ वेमा अपरेट गराउने र बेनिफिसियल वेमा अपरेट गराउने भन्ने कुराहरूको लागि चाहिँ सजेसन्स, एडभाइस, कन्सल्टेसनहरू दिने कन्सल्टिङ बडीका रूपमा इन्डस्ट्रियल डिस्ट्रिक्ट रहेको हुन्छ। नेक्स्ट is industrial डिस्ट्रिक्टको इस्टाब्लिसमेन्ट प्राइभेट सेक्टरबाट पनि इस्टाब्लिसमेन्टको लागि चाहिँ इन्करेज गर्ने र त्यो इस्टाब्लिसमेन्टलाई चाहिँ त्यो इस्टाब्लिसमेन्टको प्रोसेसमा चाहिँ एकदम एक्टिभ पार्टिसिपेसनको थ्रुबाट हुन्छ अथवा चाहिँ कोअपरेटिभहरूसँगको कोअपरेसनमा चाहिँ इन्डस्ट्रियल स्टेटले चाहिँ एउटा kind of crucial role play गरिरहेको हुन्छ। कुरा गरौँ अब गभर्मेन्ट सपोर्टको चाहिँ। अघिसम्म हामीले अथवा अघिल्लो भिडियोमा हामीले कुरा गऱ्यौँ गभर्मेन्ट एजेन्सिज फर होइन, गभर्मेन्ट कस्तो कस्तो एजेन्सिजहरू चाहिँ, कुन कुन एजेन्सीहरू चाहिँ एक्टिभ छ एन्टरप्रेन्योर सपोर्टको लागि एन्ड एन्टरप्राइजेसहरूलाई चाहिने इन्स्टिट्युसनल सपोर्ट दिनको लागि है, मिनिस्ट्रीदेखि लिएर डिपार्टमेन्टहरूका लगायतका सबै कुराहरू हेऱ्यौँ। अब कुरा गरौँ गभर्मेन्टले एन्टरप्रेनरसिपको बुस्टिङका लागि गरिरहेको सपोर्ट। सबैभन्दा पहिलो सपोर्ट भनेको इन्सेन्टिभ हो। अब यो इन्सेन्टिभ भनेको चाहिँ फाइनेन्सियल हेल्प हो, इन्टरप्राइजेसहरूलाई प्रोभाइड गर्ने फाइनेन्सियल हेल्प हो, जुन हेल्पकोबाट चाहिँ इन्डस्ट्रिजहरूको अथवा इन्टरप्राइजेसहरूको इनिसियल र सँगसँगै अपरेटिङ कस्ट पनि कभर हुन्छ। यो चाहिँ यसको कन्सेप्ट चाहिँ त्यो हो। नेक्स्ट भनेको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूलाई जसले चाहिँ गुड्स एन्ड सर्भिसेसलाई चाहिँ एक्सपोर्ट गरिरहेछ, उनीहरूलाई चाहिँ ट्याक्स रेटमा चाहिँ उनीहरूको इन्कममा चाहिँ 25% चाहिँ ट्याक्स को छुट है, tax exemption on the rate of जुन ट्याक्स उनीहरूले तिरिरहेछ त्यो ट्याक्समा चाहिँ 25% चाहिँ उनीहरूलाई चाहिँ छुट दिने पनि एउटा काइन्ड अफ इन्सेन्टिभ चाहिँ गभर्मेन्टको रहेको छ। नेक्स्ट भनेको प्रडक्सनमा लगाइएको भ्याटहरू चाहिँ इफ त्यो प्रडक्सन चाहिँ एक्सपोर्ट गरिन्छ भने त्यो चाहिँ इम्पोज त्यो भ्याटहरू चाहिँ रिइम्बर्स गर्ने, फिर्ता गर्ने, त्यो त भ्याटको प्रोसेस नै हो। त्यो हुन्छ। अनि नेक्स्ट is quantity of एक्सपोर्टको क्वान्टिटीमा base भएर माइक्रो इन्डस्ट्रिजहरू जुन चाहिँ already under the operation at the time of commencement, यो एक्टमा चाहिँ जुन एक्टमा बेस भएर चाहिँ इन्सेन्टिभ्सको कामहरू भइरहेको छ, तिनीहरूले चाहिँ 100% ट्याक्स एक्जेम्सनहरू पाइरहेको हुन्छ। अनि industry register under ownership of female entrepreneurs are entitled to 35% exemption in existing industry registration fee अनि 20% exemption in existing rate of registration of industrial property use inside of industry। अब यो वुमेन इन एन्टरप्रेनरहरूको ओनरसिपमा रन हुने इन्डस्ट्रिजहरू चाहिँ को रजिस्ट्रेसनको लागि चाहिँ 35% एक्जेम्सन हुन्छ एक्जिस्टिङ। हामी कुरा गर्दै थियौँ रजिस्ट्रेसन फिजको है। सो रजिस्ट्रेसन फिजमा चाहिँ फिमेल एन्टरप्रेनर्सहरूलाई चाहिँ इन्डस्ट्री रजिस्ट्रेसनमा चाहिँ एक्जिस्टिङ रेटको 35% अनि इन्डस्ट्रियल प्रपर्टी रजिस्ट्रेसन गर्ने केसमा चाहिँ एक्जिस्टिङ रेटको 20% एक्जेम्सन चाहिँ प्रोभाइड गरिरहेको छ, which is also another kind of incentive है। अब अर्को सपोर्ट चाहिँ सब्सिडिज हो है। Subsidies is the sum of money government or public बडीले grant गरेको to maintain the cost of product or service at low level है। अब सब्सिडी चाहिँ गभर्मेन्टले दिएको अनुदान हो क्या। त्यो अनुदानलाई युज गरेर चाहिँ कस्ट अफ प्रडक्ट अथवा त्यसको कस्ट प्राइस, जुन चाहिँ बजारमा जाने प्राइस छ, त्यसलाई चाहिँ लो लेभलमा राख्नको लागि हेल्पफुल हुने गरी। They are mostly provided to export oriented industries होइन। अब यो चाहिँ जेनरली प्रोभाइड गर्ने भनेको चाहिँ एक्सपोर्ट इन्डस्ट्रिजलाई अनि प्रायोरिटाइज इन्डस्ट्रिज अन्डर सेभरल क्राइटेरियाजहरूमा प्रायोरिटाइज गरिएको इन्डस्ट्रिज अथवा लिस्ट डेभलप, अनडेभलप र अन्डर डेभलप रिजनहरूमा इस्टाब्लिस भएको इन्डस्ट्रिजलाई। गभर्मेन्टले प्रोभाइड गर्ने एन्टरप्रेनरसिपको प्रमोसनको लागि प्रोभाइड गर्ने केही सब्सिडिजहरू यस्तो छ: Import export subsidies, subsidies for acquisition to industries operating through cooperatives होइन, अनि एग्रोबेस्ड सब्सिडिज र interest subsidies on loan। Export import सब्सिडिजको कुरा गरौँ। 5% क्यास इन्सेन्टिभ प्रोभाइड गर्छ एक्सपोर्टमा चाहिँ इन्डस्ट्रियल सेक्टर, इन्डस्ट्रियल डेभलपमेन्टको प्रडक्ट्सहरूमा चाहिँ, जस्तो सिमेन्ट, सुगर, आइरन रड जस्तो उसमा चाहिँ 5% क्यास इन्सेन्टिभ प्रोभाइड हुन्छ इन एक्सपोर्ट है। नेक्स्ट छ provided to entrepreneurs who have establish 100% export oriented units भनेको यो चाहिँ कम्प्लिटली एक्सपोर्ट बेस्ड इन्डस्ट्रिजहरूमा चाहिँ प्रोभाइड हुन्छ। अर्को छ कोअपरेटिभ्सको थ्रुबाट अपरेट भइरहेको इन्डस्ट्रिजहरूको एक्विजनको लागि प्रोभाइड गरिने सब्सिडिज, जुन चाहिँ इन्डस्ट्रियल पोलिसिज 2076 अन्तर्गत रहेर गरिन्छ। अनि यसमा चाहिँ प्रोभिजन के छ भन्दाखेरि चाहिँ 25% सब्सिडी प्रोभाइड गर्ने प्रोभिजन छ for the acquisition of necessary equipment होइन। नेसेसरी इक्विपमेन्टहरू मिल्कको, दुधको, मासुको अनि आइटीको, भेजिटेबल प्रोसेसिङ इन्डस्ट्रिजहरू, जुन चाहिँ यस्ता इन्डस्ट्रिजहरू चाहिँ कोअपरेटिभ बेसबाट भइरहेछन् भने यिनीहरूको एक्विजनको लागि चाहिँ 25% सब्सिडी प्रोभाइड गर्ने प्रोभिजन रहेको छ। अनि यस्तो सब्सिडी चाहिँ फिड इन्डस्ट्रिजहरूको इस्टाब्लिसमेन्टको लागि अनि फिड इन्डस्ट्री चाहिँ लाइभ स्टकको फिड र फिसहरूको फिडको इस्टाब्लिसमेन्टको लागि चाहिँ, जुन चाहिँ नन फुड इन्डस्ट्रिज, लोकल लेभलमा नन फुड इन्डस्ट्रिजमा बेस्ड हुन्छ, त्यस्ता इन्डस्ट्रिजहरूको लागि पनि यो प्रोभिजन चाहिँ एप्लाई हुन्छ। अर्को छ एग्रो बेस्ड सब्सिडिज होइन। अनि नेपाल गभर्मेन्टले चाहिँ Prime Minister Agriculture Modernization Project अन्तर्गत चाहिँ सेभरल सब्सिडिजहरू प्रोभाइड गरिरहेको छ। अनि 50% subsidy on the purchase of agricultural products, agricultural goods होइन। अनि 50% subsidy in the purchase of tractors are some examples होइन। अनि अराउन्ड 1 मिलियन सब्सिडी चाहिँ प्रोभाइड भइरहेको छ while purchasing 39 types of mechanical tools है। अनि सिड्सहरूको पर्चेजिङमा र फर्टिलाइजर्सको पर्चेजिङमा पनि 50% सब्सिडी प्रोभाइड गरिरहेको छ। अनि यो सब्सिडिजहरू चाहिँ एलिजिबल हुन्छ त्यस्ता फार्मरहरूलाई चाहिँ जो फार्मरहरूसँग चाहिँ 5 hectares of cultivable land छ होइन। यो चाहिँ ट्र्याक्टर्सको पर्चेसको लागि चाहिँ यसको क्राइटेरिया हो एन्ड सो अन। यो चाहिँ क्राइटेरिया गोज अकर्डिङली है त।
अर्को छ इन्डस्ट्रियल सब्सिडिज अन लोन है। अनि यो चाहिँ यङ एन्टरप्रेनर्स ह्याभिङ हाई एजुकेसनलाई चाहिँ इन्करेज गर्नको लागि चाहिँ यस्तो खालको सब्सिडी लोनहरू चाहिँ लिएर आएको हो। अनि ओन बिजनेसहरू लन्च गर्नको लागि। अनि यसमा चाहिँ गभर्मेन्टले प्रोभाइड गर्छ अराउन्ड 7 लाख लोन हैन, 7 लाखसम्मको, 7 लाखसम्मको लोन प्रोभाइड गर्छ within 5% subsidy in the interest. अनि यसमा चाहिँ यो खालको सब्सिडी लिनको लागि चाहिँ आफ्नो एजुकेसनल सर्टिफिकेट चाहिँ एज अ कोल्याटरल राख्नुपर्ने हुन्छ। अर्को छ कलेक्टिभ ग्यारेन्टीमा चाहिँ up to 1 million loan provide गरिन्छ एट 5% वान इन्ट। अनि त्यस पछाडि 5% subsidy will be provided for each Dalit community by socially integrating them to run businesses through community and cooperative production system. Cooperative र कम्युनिटी प्रोडक्सन सिस्टमबाट चाहिँ दलित कम्युनिटीहरूलाई चाहिँ 5% सब्सिडीहरू प्रोभाइड गरिरहने कुराहरू पनि छ बिजनेस अपरेसनको लागि भने कलेक्टिभ ग्यारेन्टीमा 5% इन्ट्रेस्टमा चाहिँ 1 मिलियनसम्मको लोन पनि चाहिँ प्रोभाइड गरिरहेको छ। नेक्स्ट भनेको चाहिँ government will also provide 6% interest subsidy on one collective project based loan है। एउटा कलेक्टिभ प्रोजेक्ट बेस्ड लोनको लागि चाहिँ 1.5 मिलियनसम्मको लोन चाहिँ जुन चाहिँ त्यस्तो प्रोजेक्टहरूमा चाहिँ जुन प्रोजेक्टहरू चाहिँ वुमेनले अपरेट गरिरहेको छ भने त्यसमा चाहिँ 6% इन्ट्रेस्ट सब्सिडी पनि दिन्छ through the development of their entrepreneurship skill development and training. अब कुरा गरौँ ग्रान्ट्सको। Grants are provided in terms of cash, technical and administrative support, supplying raw materials अथवा सप्लाइङ एसेट्स टु अदर रिसोर्सेसहरू है। अब एउटा ग्रान्ट चाहिँ हाम्रो के पनि छ भन्दाखेरि अघि पनि हामीले कुरा गऱ्यौँ, यो युथ एन्टरप्रेनर्सहरूको चाहिँ मोटिभेसनको लागि, इन्करेजमेन्टको लागि एउटा लोन छ काहीँ, it is Educated Youth Self Employment Loan, which allows youth below 40 years to obtain this loan against collateral of their academic certificate. Academic certificate राखेर 40 वर्ष मुनिका युथ्सले चाहिँ यो लोन एप्लाई गर्न सकिन्छ। यसको साइज भनेको चाहिँ up to 0.7 million, that is 7 lakh. अनि यसमा चाहिँ इन्ट्रेस्ट सब्सिडी चाहिँ 5% इन्ट्रेस्ट सब्सिडी रहेको छ। प्रायोरिटी एरिया भनेको चाहिँ agriculture, poultry, irrigation, agriculture tools, machines अनि फरेस्ट डेभलपमेन्ट, ग्रेजिङ ल्यान्ड्स अथवा ल्यान्ड डेभलपमेन्ट कन्जर्भेसनका एरियाजहरूमा चाहिँ यो लोन अलिकति प्रायोरिटाइज राखेर दिइन्छ। अर्को छ हाम्रो वुमन एन्टरप्रेनरसिप लोन हैन। यो loan scheme was initiated with the motive to fulfill financial requirements of women in order to encourage them to start a joint business venture. एउटा वुमेनहरूलाई चाहिँ बिजनेस स्टार्ट गर्नको लागि चाहिने फाइनेन्सियल रिक्वायरमेन्ट प्रोभाइड गर्नको लागि प्रोभाइड गर्ने उद्देश्यले चाहिँ यो लोन स्किम स्टार्ट भएको हो। अनि it allows to take loan against group guarantee हैन, ग्रुप ग्यारेन्टीमा राखेर पनि यो लोनहरू प्रोभाइड गरिन्छ। यो चाहिँ up to 1.5 million, interest subsidy 6.6%, priority areas त्यस्तो स्पेसिफाई गरिएको छैन। तर स्पेसल कन्सिडरेसन चाहिँ केही छ, that is to obtain a loan, a brief proposal for enterprise operation should be submitted. Where loan is provided to a group, the group should consist of a minimum of 5 members belonging to different family. पाँचवटा सेपरेट परिवारको फ्यामिलीको ग्रुपलाई पनि यो लोन चाहिँ प्रोभाइड गरिन्छ। अर्को छ Youth Return from Foreign Project Employment Project Loan है। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई चाहिँ दिइने loan. This was introduced by government to retain हैन, बाहिर गएर काममा गए बाहिर गएका मान्छेलाई देशमै रोक्नको लागि चाहिँ यो लोन इन्ट्रोड्युस गरिएको हो। उनीहरूको स्किल एक्सपिरियन्स जुन बाहिर पाएका थिए त्यसलाई चाहिँ नेपालमा क्यापिटलाइज गर्नको लागि। अनि within a month nearly 3000 youths हैन ले चाहिँ यसमा एप्लाई गरिरहेछ सिन्स यसको लन्च। अनि यसको लोन साइज भनेको चाहिँ अप टु 1 मिलियन र इन्ट्रेस्ट सब्सिडी 5%। यसको स्पेसल कन्सिडरेसन चाहिँ के हुन्छ भन्दाखेरि वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू पछिल्लो 3 वर्ष हैन return to the country within the past 3 years after staying abroad for at least 6 months can apply for the loan. भनेको कम्तीमा 6 महिना बाहिर बसेको मान्छे र फर्किएको 3 वर्षभित्र चाहिँ यो लोन एप्लाई गर्न सकिन्छ based on certification of their skills, उनीहरूको स्किलको सर्टिफिकेसनमा बेस्ड भएर। अनि उनीहरूले चाहिँ रेलिभेन्ट बिजनेस, त्यही स्किलसँगको रेलिभेन्ट बिजनेसहरू चाहिँ नेपालमा स्टार्ट गर्न सक्ने मोटिभेसन। फर this एउटा डिटेल बिजनेस प्लान सबमिट गर्नुपर्छ, जसले चाहिँ क्लियरली मेन्सन गरेको होस् इन्टरप्राइज कसरी चल्छ अनि कतिजना पिपुलहरू चाहिँ यसमा इन्भल्भ हुन्छ अनि यसले चाहिँ उनीहरूको स्किललाई कसरी युटिलाइज गर्छ भन्ने कुराहरू। Commercial agriculture and livestock loan छ अर्को। This scheme was introduced by government to address the problem of rising unemployment and manpower from the country by encouraging youths to take up farming as well as the country self sufficient in food production. खाद्यान्न सामग्रीहरूमा चाहिँ आत्मनिर्भर बनाउनको लागि देशलाई र नेपालमा रहेका युवाहरूलाई अथवा बेरोजगार रहेका युवाहरू अथवा म्यान पावर जो चाहिँ बाहिरबाट रिटर्न गरेर आएका छन् उनीहरूलाई चाहिँ रोक्नको लागि र उनीहरूलाई चाहिँ फार्मिङ अनि बायोडाइभर्सिटी कन्जर्भेसन र नेपाललाई सेल्फ सफिसियन्ट फुड प्रडक्सनमा बनाउनको लागि यो लोन इन्ट्रोड्युस गरिएको हो। यो चाहिँ it can be provided against collateral of same land use for होइन। अनि जुन उसमा चाहिँ लाइभ स्टक चाहिँ एग्रो कामहरू गरिरहेछौँ त्यही चिजमा त्यसैलाई चाहिँ कोल्याटर राखेर हामीले गर्न सक्छौँ। अनि for credit up to 1 million loan can be issued based on the group guarantee. Group ग्यारेन्टीमा based भएर 1 मिलियनसम्म हामी चाहिँ काम गर्न सक्छौँ। यसको साइज अप टु 70 मिलियन हो। इन्ट्रेस्ट सब्सिडी 5% छ। यसको चाहिँ केही प्रायोरिटी एरियाजहरू छ which are the scheme applies the to loan use to produce, process, store, distribute होइन, यो चिजहरू production, processing, storing and distribution of vegetables, fruits and all the agricultural products. सर्टमा हामी त्यसरी बुझौँ। यसमा चाहिँ स्पेसल कन्सिडरेसन के हुन्छ भन्दाखेरि individuals seeking commercial, agricultural and livestock loan should submit a brief proposal of enterprise operation. एउटा ब्रिफ प्रपोजल त बुझाउनु पर्छ नै, लोन कसरी युटिलाइज गर्ने भन्ने कुराहरू सबैसम्म इन्क्लुड गरेर। अनि यो चाहिँ इफ 1 मिलियनभन्दा माथिको प्रोजेक्ट हो भने चाहिँ डिटेल्ड प्रोजेक्ट रिपोर्ट DPR चाहिँ सबमिट गर्नुपर्छ ब्याङ्कलाई। नेक्स्ट छ Dalit community enterprise development loan. यो चाहिँ इनिसिएट गरिएको थियो दलित कम्युनिटीको युथ्सहरूको फाइनेन्सियल रिक्वायरमेन्ट, बिजनेस स्टार्ट गर्नको लागि उनीहरूको फाइनेन्सियल रिक्वायरमेन्ट मिट गर्नको लागि, अनि ट्रेडिसनल स्किल र दलित कम्युनिटीको अकुपेसनलाई चाहिँ मोडर्नाइज गर्ने र प्रमोट गर्नको लागि चाहिँ यो लोन इनिसिएट गरिएको थियो। यसको साइज पनि it's up to 1 million, interest rate 5%, subsidy interest यसमा पनि आइरहेछ। प्रायोरिटिज एरिया यसमा स्पेसिफाइड गरिएको छैन, तर स्पेसल कन्सिडरेसन चाहिँ के छ भन्दाखेरि the recipient of the loan, यो लोन पाउने मान्छे चाहिँ त्यो कम्युनिटीसँग बिलोङ गर्नुपर्छ र अनि त्यो कम्युनिटीसँग बिलोङ गर्छ भन्ने खालको एउटा रिकमेन्डेसन चाहिँ आफ्नो रेस्पेक्टिभ गाउँपालिका अथवा नगरपालिकाबाट पाउनुपर्छ, which is the proof of their belonging to Dalit caste होइन। एडिसनल्ली एउटा इन्टरप्राइजको ब्रिफ प्रपोजल चाहिन्छ नि होइन, अनि त्यो चाहिँ सबमिट गर्ने हो बिएफआईमा। र in case where loan is secure to a group, जब ग्रुपहरूलाई दिने लोन हो भने चाहिँ group should have minimum of 5 members, 5जना दलित समुदायका भिन्न भिन्न परिवारबाट 5जनाको ग्रुपलाई पनि यो लोन दिन सकिन्छ। अब कुरा गरौँ गभर्मेन्टको रोल एन्टरप्रेनरसिपको प्रमोसनमा। यसले लिगल फ्रेमवर्कहरू दिइरहेछ अनि रुल अफ ल फर्मुलेट गरिरहेछ, इन्सेन्टिभहरू प्रोभाइड गरिरहेछ। अघि हामीले हेऱ्यौँ इन्टेलेक्चुअल प्रपर्टी राइटहरू चाहिँ प्रोटेक्ट गरिरहेछ, कपिराइट एक्टदेखि लिएर चाहिँ ट्रेडमार्क लगायतका कुराहरूमा चाहिँ यसको लिगल प्रोभिजनहरूको कुरा छ। त्यस पछाडि इन्डस्ट्रियल फेसिलिटिजहरू डेभलप गरिदिइरहेछ, एचआर डेभलपमेन्टलाई चाहिँ एम्फासाइज गरेर क्यापिटलको एभाइलेबिलिटी इजियर बनाइदिइरहेछ, प्रोसिजर्सहरूलाई एकदमै सिम्प्लिफाई गराउँदै लिएर आइरहेछ, प्राइभेट सेक्टरलाई एम्फासाइज गरेर फेयर बिजनेस प्रमोट गर्ने खालको कामहरू गरिरहेछ। अनि that is promoting entrepreneurship. अब कुरा गरौँ नेसनल ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युट्सहरूले चाहिँ नेपाली एन्टरप्रेनरसिप डेभलपमेन्टमा चाहिँ कस्तो रोल खेलिरहेछ त। पहिलो सुरु त they are playing a very crucial role in capital formation. गभर्मेन्टले दिने each and every kind of loans is through banking or financial institutes. यसले क्रेडिटहरू पनि प्रोभाइड गरिरहेछ, that is also perfect example होइन। अर्को भनेको एक्सपर्टिज सर्भिसहरू प्रोभाइड गरिरहेछ, जस्तो एउटा ब्याङ्किङ इन्स्टिट्युसनले तिनवटा रिलेसनहरू उ गर्छ इम्प्लोयर्स एसोसिएसनसँग, जस्तो एफएनसिसिआई, एनसिसी अनि अदर इन्डस्ट्रियल एन्ड ट्रेडिङ अर्गनाइजेसनहरूसँग रिलेसन हुन्छ।
अनि त्यो रिलेसनले चाहिँ एजुकेसन ट्रेनिङ प्रोग्रामहरू चाहिँ अर्गनाइजेसन भइरहेको हुन्छ पिपुलको लागि जो चाहिँ कुनै पनि बिजनेसमा इन्ट्रेस्टेड छन्। इन्सुरेन्स बिजनेसहरूले गरेर रिस्क ट्रान्सफर गरिरहेछ। अनि लकर फेसिलिटी, त्यस पछाडि लेटर अफ क्रेडिटका कुराहरू, traveller cheque, letter of credit, LOC, credit card, debit card, ATM card, अनि अन्डर राइटिङ सेक्युरिटिज, अनि collection of statistics of client, यस्ता कुराहरू चाहिँ ब्याङ्किङ इन्स्टिट्युटको जेनरल सर्भिस हो, जेनरल युटिलिटी सर्भिस हो। त्यस पछाडि एजेन्सी सर्भिसमा आउँछ हाम्रो fund transfer, cheque collection, interest collection, dividend, subscription, payment of एक्सपेन्सेसका कुराहरू। त्यस पछाडि छ अर्को भनेको overdraft facility। Bank overdraft, it is a kind of loan, जहाँ चाहिँ सर्टेन लिमिटसम्मको लागि चाहिँ त्यो चाहिँ खातामा ब्यालेन्स नभए पनि त्यो चेक इस्यु हुन्छ र त्यसको पछि इन्ट्रेस्टहरू सहित as a kind of loan हामीले पे गर्नुपर्छ। अर्को भनेको फन्ड जेनेरेसनका कुराहरूमा चाहिँ अब कुरा गरौँ इन्सुरेन्स इन्स्टिट्युटहरूको। अहिलेसम्म हामीले कुरा गऱ्यौँ फाइनेन्सियल इन्स्टिट्युट, ब्याङ्क, अनि त्यस पछाडि आएर फाइनेन्सहरूको कुरा। अब हामी कुरा गरौँ इन्सुरेन्सको है त। सो इन्सुरेन्सले सबैभन्दा पहिला चाहिँ फन्ड जेनेरेट गरिदिरहेको छ, क्यापिटल इन्भेस्टमेन्ट फन्ड। त्यो चाहिँ हामीले तिरेको प्रिमियम चाहिँ एउटा सर्टन क्यापिटलको रूपमा कलेक्ट हुन्छ र त्यो क्यापिटल चाहिँ सेभरल प्रोजेक्ट्सहरूको लागि इन्भेस्टमेन्ट फन्डको रूपमा इन्भेस्ट भइरहेको हुन्छ। अनि यसले चाहिँ इन्भेस्टमेन्ट प्रमोट गरिरहेछ थ्रु this. Premium तिर्नकै लागि भए पनि वर्षमा एक फेर तिर्ने प्रिमियम हो। सो त्यो प्रिमियम तिर्नको लागि भए पनि हामी वर्षभरि सेभिङ गर्छौँ। So it is encouraging saving as well। अनि यसले चाहिँ सेक्युरिटीहरू र सेफ्टीहरू पनि प्रोभाइड गरिरहेको छ। हामी सबैलाई थाहा छ, we all are familiar with the concept of insurance। अनि इन्सुरेन्सको कारणले गर्दाखेरि चाहिँ each and every assets are secured, so industry इन्टरप्राइजहरूले ढुक्कले काम गर्न सकिरहेछ। अर्को इकोनोमिक ग्रोथलाई प्रमोट गरिरहेछ। इकोनोमिक ग्रोथ, डाइरेक्ट इन्भेस्टमेन्ट, जुन प्रिमियम कलेक्सन भएको पैसालाई चाहिँ सेभरल बिजनेस प्रोजेक्ट्सहरूमा डाइरेक्ट इन्भेस्ट गरिरहेछ र एन्टरप्रेनर्सलाई पनि त्यो सेफ्टी अफ इन्भेस्टमेन्टको रेस्पोन्सिबिलिटी लिएर इन्भेस्टमेन्टमा चाहिँ इन्करेज गरिरहेछ। यसले फाइनेन्सियल सिस्टमलाई पनि स्टेबल गराइरहेछ through the mobilization of financial and other resources of the country for entrepreneurship development। अब यो अलिकति कोअपरेटिभ ट्रेनिङ एन्ड रिसर्च सेन्टरले चाहिँ कस्तो काम गरिरहेछ होइन, यो पनि is a kind of institutional support अनि एउटा इन्स्टिट्युसनल एजेन्सी हो which is there to support हाम्रो एन्टरप्राइजेस। यसले सबैभन्दा पहिला कोअपरेटिभ्सको म्यानेजमेन्ट गरिरहेको छ। They are conducting several trainings for effective management of cooperative institution। अर्को यसले इन्फर्मेसनहरू कम्युनिकेट गरिरहेछ to concerned manager and employees of the cooperative organization for participation in several training program। त्यो इन्फर्मेसनहरू फलो गरिरहेछ। कोअपरेटिभ ट्रेनर्स ट्रेनिङ, कोअपरेटिभको ट्रेनरलाई पनि ट्रेनिङ दिने खालको भेरियस ट्रेनिङहरू प्रोभाइडहरू गरिरहेछ, भेरियस ट्रेनिङहरू प्रोभाइड गरिरहेछ। एउटा organizes training program for trainers to provide information of केही नयाँ चेन्जेस, कोअपरेटिभ बिजनेसमा आएको केही नयाँ चेन्जेसहरूको लागि चाहिँ इन्फर्म गर्नको लागि, ट्रेनिङ गर्नको लागि र उनीहरूलाई चाहिँ आफ्नो एक्सपर्टिजको एरियामा चाहिँ अप टु डेट राख्नको लागि। कुरा गरौँ अकाउन्टिङ एन्ड फाइनेन्सियल एनालाइसिसको। यसमा पनि अकाउन्टिङ फाइनेन्सियल एनालाइसिसहरूको रिलेटेड सेभरल ट्रेनिङ प्रोग्राम्सहरू प्रोभाइड गरिरहेछ। अब इन्स्टिट्युट आफैमा ट्रेनिङ एन्ड रिसर्च सेन्टर भइसकेपछि यसले गर्ने यसको रोल भनेको ट्रेनिङहरू, रिसर्चहरूमै हुन्छ। लिडरसिप डेभलपमेन्टका कुराहरू आइरहेछन्। त्यस पछाडि आएर सुपरभिजन बडीहरू चाहिँ नेसनल कोअपरेटिभ डेभलपमेन्ट बोर्ड अनि अरू इन्स्टिट्युटबाट चाहिँ, अरू इन्स्टिट्युसन्सहरूबाट चाहिँ सुपरभाइज गरिरहेछ कोअपरेटिभ्सहरूलाई। र कोअपरेटिभ डिपार्टमेन्ट्स इम्प्लोइ भनेको CTRC, Cooperative Training and Research सेन्टरले चाहिँ इम्प्लोइलाई सेभरल ट्रेनिङ्सहरू फेसिलिटेट गरिरहेछ। अब गभर्मेन्टले फेसिलिटेट गरेको एक्सपोर्ट ओरिएन्टेड युनिट्सहरू के के हुन् त, त्यो हेरौँ थोरै। Trade and Export Promotion Centre, यसको बारेमा अघि पनि हामीले थोरै चर्चा परिचर्चा गरिसक्यौँ। So let's move fast and forward। It is a national trade promotion organization of Nepal which was established in 2006। अघिल्लो भिडियोमा पनि हामीले यो कुरा गरिसकेका छौँ। यो चाहिँ तिनवटा अर्गनाइजेसनको मर्जरबाट इस्टाब्लिस भएको, एउटा ट्रेड प्रमोसन सेन्टर, अर्को एक्सपोर्ट प्रमोसन सेन्टर र अर्को भनेको कार्पेट एन्ड वुल डेभलपमेन्ट बोर्डको मर्जरबाट चाहिँ टिइपिसीको इस्टाब्लिस भएको with the objective of promoting foreign trade In general and export trade in particular of the country, particular goods of the country, होइन। सो यो चाहिँ इस्टाब्लिस गरिएको थियो सपोर्ट दिनको लागि एक्सपोर्ट ओरिएन्टेड प्रोडक्सनहरूको प्रमोसनमा र डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेसमा चाहिँ प्राइभेट इन्टाइटिजलाई सपोर्ट गर्नको लागि। अब यसको फङ्सनहरू हामी सर हेरौँ। Function: it provides advice to the government in formulation of policies है। यो चाहिँ हामीले यही च्याप्टरको पार्ट वानमा पनि हामीले हेरेका छौँ। सो यसलाई चाहिँ मैले अलिकति फास्ट फरवर्ड गरिरहेको छु, पार्ट वानमा पनि यही चिजहरू हेरिसके भएर, सरी। अब अर्को छ स्पेसलाइज्ड इकोनोमिक जोन, एसइजी, सेज, होइन। यो चाहिँ 2016को अक्टोबर 4बाट चाहिँ इफेक्टमा आएको थियो। अनि it was यसको लागि चाहिँ Industrial Policy 2010 has incorporated several features, जहाँ चाहिँ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रिजहरू र industries based in export promotion हाउसमा र सेजमा, यो सेज एसइजी स्पेसल इकोनोमिक जोन, यसमा चाहिँ त्यो फेसिलिटेट गरिएको वा they were entitled, होइन, export oriented industries, industries based on export promotion house and SEZ चाहिँ इन्टाइटल्ड गरिएको थियो। उनीहरूलाई चाहिँ इन्टाइटल गरिएको थियो कस्टम ड्युटीमा फेसिलिटिजहरू र एसिस्टेन्स प्रोभाइड गर्नको लागि। अनि एक्साइज ड्युटी भ्याटमा है चाहिँ त्यो फेसिलिटी गर्नको लागि, फेसिलिटेट गर्नको लागि र एसिस्ट गर्नको लागि। इन्डस्ट्रियल एन्ड इन्टरप्राइजेस एक्ट 2016ले पनि यो सेजको इस्टाब्लिसमेन्टलाई रिकगनाइज गरेको छ for the operation of industrial activities in an intensive manner। अनि the main objective भनेको चाहिँ इन्डिजेनस र फरेन इन्भेस्टर्सहरूलाई एट्र्याक्ट गर्नु नै हो। यसको मेजर अब्जेक्टिभ्सको कुरा गरौँ। To develop competitive capacity of export oriented goods and services in the international market, to attract FDI, foreign direct investment, to attract domestic and foreign capital and advanced state of the art technology by providing appropriate facility for the industry through one door। एउटै ढोकाबाट, एकद्वार प्रणालीबाट उसलाई चाहिने सबै चिज, सबै फेसिलिटीहरू प्रोभाइड गर्ने, to widen the export trade all over the world, विश्वभरि ट्रेडलाई चाहिँ एक्सपान्ड गर्नको लागि। अनि यसको सर्टेन प्रिभिलेजेस छ इन्डस्ट्रिजमा, सेजमा चाहिँ इन्डस्ट्रिजको सर्टेन प्रिभिलेजेस छ। त्यो भनेको चाहिँ industry established in SEZ recognizes in mountain areas or hilly areas by the Government of Nepal। यसमा चाहिँ up to 10 years 100% tax free and tax exempt and rebate in subsequent years। हिमाली पहाडी क्षेत्रहरूमा इस्टाब्लिस गरिएको एक्सपोर्ट यो जोनहरूमा चाहिँ, यो जोनभित्र इस्टाब्लिस भएको जुन चाहिँ हिमाली पहाडी क्षेत्रमा छन्, उच्च पहाडी र हिमाली क्षेत्रमा छन्, त्यसमा चाहिँ 100%, 100% ट्याक्स छुट र सब्सिक्वेन्ट इयर्समा त्यसको रिबेट 10 वर्षसम्मको लागि। नेक्स्ट छ income derived by the foreign investors from investment in SEZ। यसमा चाहिँ 50% अफ ट्याक्स रेट, यो चाहिँ यो प्रिभिलेज रहेको छ। अर्को import income of information technology industries at IT park as declared by Government of नेपालको IT, गभर्मेन्टले डिक्लेयर गरेको IT पार्कहरूमा 50% of the tax rate चाहिँ रहेको छ भने अर्को भनेको इन्टेलेक्चुअल एसेट्सको, कुनै व्यक्तिको इन्टेलेक्चुअल एसेट्सको एक्सपोर्टबाट आएको रोयल्टीमा चाहिँ 75% of the applicable tax rate, त्यो चाहिँ प्रिभिलेज हो, त्यो चाहिँ छुट रहन्छ। अब हामीसँग सर्टन प्रोजेक्ट्सहरू छ जुन which are working for the development of enterprises in Nepal। सबैभन्दा पहिला Industrial Enterprise Development Institute, IEDI, अनि माइक्रो इन्टरप्राइज डेभलपमेन्ट प्रोग्राम मेडेप र इएलएम एलएम, होइन। सो कुरा गरौँ आइइडिआईको। It is a industrial enterprise। यो चाहिँ नेसनल रिसर्च अर्गनाइजेसन हो जुन चाहिँ एन्टरप्रिनरसिप डेभलपमेन्ट गर्नको लागि कमिटेड छ थ्रु ट्रेनिङ, रिसर्च, कन्सल्टेन्सी अनि इन्टरप्राइज एजुकेसनहरूको वेबाट। यो चाहिँ 1996मा इस्टाब्लिस भएको थियो as a successor of IEDC है, इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट सेन्टर, जुन with the need to provide sustainability and facing a challenges of entrepreneurship in Nepal। नेपालमा फेस गरिरहेको एन्टरप्रेनरसिपको रिलेटेड च्यालेन्जेसहरूलाई सर्ट आउट गर्न र सस्टेनेबिलिटी प्रोभाइड गर्नको लागि आइइडिसीको सक्सेसरको रूपमा 1996मा इस्टाब्लिस भएको थियो आइइडिआई।
It emphasizes to develop industrial business. Industrial बिजनेसहरू डेभलप गर्नको लागि इम्फासाइज गर्छ। कसरी भन्दाखेरि एन्टरप्रेनरसिपको निडलाई एड्रेस गरेर, क्वालिटी म्यानेजमेन्ट, टेक्नोलोजी अनि टेक्निकल ह्युमन रिसोर्सेसहरू र नेसनल इकोनोमीहरू चाहिँ इन्डस्ट्रियल सेक्टरको डेभलपमेन्टबाट स्ट्रेन्थेन गरेर। अब्जेक्टिभ्सको कुरा गरौँ। सेभरल अब्जेक्टिभ्सहरू छ। सो the objectives चाहिँ के के हो भन्दाखेरि to provide services on training, होइन, त्यो ट्रेनिङ सर्भिसहरू प्रोभाइड गर्ने, चाहे त्यो ट्रेनरलाई होस्, क्वालिटी म्यानेजमेन्ट सबैलाई, होइन। अनि फिजिबिलिटीको कुराहरूमा, अर्गनाइजेसनको कन्सल्टेसनको कुराहरूमा र इन्डस्ट्रियल एन्टरप्रेनरसिपको डेभलपमेन्ट एक्टिभिटिजमा इन्भल्भ भएका इन्स्टिट्युसन्सहरूको कुराहरूमा पनि उनीहरूको ह्युमन रिसोर्स डेभलपमेन्टलाई एसिस्ट गर्ने हिसाबमा उनीहरूको डिमान्डको आधारमा सर्भिसेसहरू प्रोभाइड गर्ने। अनि अर्को भनेको functional research as per required carry out गर्ने र त्यसबाट चाहिँ फो क्वालिटी सर्भिसहरू, होइन, to provide proper quality service in the development of industrial एन्टरप्रेनरसिपका कुराहरू आउँछन्। त्यस पछाडि टेक्निकल एन्टरप्रेनरसिप डेभलप गर्नको लागि र सर्भिस ओरिएन्टेड इन्स्टिट्युसनको रूपमा इन्डस्ट्रियल बिजनेसलाई एक्सपान्ड गर्नको लागि चाहिने नलेज र स्किलहरूको म्यानेज गर्नको लागि नेसेसरी प्रोग्रामहरू रन गराउने, feasibility study, research development industry, research and development प्रोजेक्ट्सहरू, local र मेटेरियल्स र अथवा लोकल एन्ड फरेन र मेटेरियल्समा चाहिँ फिजिबिलिटी स्टडीहरूमा अनि रिसर्च एन्ड डेभलपमेन्टहरूमा चाहिँ इम्फासाइज गर्ने। अर्को इन्डस्ट्रियल डेभलपमेन्टको लागि रिक्वायर्ड इन्स्टिट्युसन्सहरूको इस्टाब्लिसमेन्ट र डेभलपमेन्टमा पनि आइइडिआईले हेल्प गर्छ। कुरा गरौँ फङ्सन्सको, होइन। यसले चाहिँ ट्रेनिङहरू अर्गनाइज गर्छ, ट्रेनिङ अनि फिजिबिलिटी स्टडी प्रोग्राम्सहरू चलाउँछ, हामीले त्यो चर्चा गरिसक्यौँ। त्यस पछाडि फङ्सनल रिसर्च वर्कहरूमा काम गर्छ, जहाँबाट चाहिँ एन्टरप्रेनर्सहरू चाहिँ इन्डस्ट्रीको डेभलपमेन्टका लागि उनीहरूलाई चाहिने चिजहरूको रिसर्चमा चाहिँ they are engage है। त्यस पछाडि नेसेसरी प्रोग्राम्सहरू रन गर्नको लागि रिक्वायर्ड के को लागि भन्दाखेरि इन्डस्ट्रियल एन्टरप्रेनर्समा टेक्निकल र म्यानेजर स्किल्स डेभलप गर्नको लागि। यस पछाडि एन्टरप्रेनर्सलाई लोकल्ली एभाइलेबल र मेटेरियल्स र फरेन र मेटेरियल्सको प्रपर गाइडेन्सको लागि, प्रपर युटिलाइजेसनको लागि पनि नेसेसरी गाइडेन्सहरू प्रोभाइड गर्नको लागि। अनि यसले टेक्निकल र लजिस्टिक सपोर्ट प्रोभाइड गर्छ for the establishment of institutions to be required for industrial development. अब थोरै कुरा गरौँ मेडेपको। मेडेप चाहिँ यो अघि पनि हामीले कुरा गरेका थियौँ, सायद माइक्रो यो अघि अलि अघि पनि कुरा गरेका थियौँ, युएनडिपीसँगको कोअर्डिनेसनमा गरेको काम हो भनेर चाहिँ हामीले अलिकति अगाडि पनि कुरा गरेका थियौँ। 1998मा इस्टाब्लिस भएको इन्स्टिट्युट हो। यसको बारेमा चाहिँ हामीले मेडेपको बारेमा चाहिँ पार्ट वानमै कुरा गरिसकेका छौँ। सो I'm अलिकति फास्ट फरवर्डमा गइरहेको छु म, है त। यसको अब्जेक्टिभ्सको कुराहरू अलमोस्ट हामीले फङ्सन्सका कुराहरू अनि चाहिँ हामीले अगाडि पार्ट वानमै चर्चा गरिसकेका छौँ। सो म यो पार्टलाई अलिकति फरवर्ड गर्दैछु, स्किप गर्दैछु। फङ्सन्सका कुराहरू पनि हामीले अगाडिकै पार्टमा कम्प्लिटली मेडेपको बारेमा हामीले अगाडि पढिसकेको हिसाबले अगाडि चर्चा परिचर्चा पार्ट वानमै गरिसकेका छौँ। सो I'm अलिकति अगाडि बढिरहेको छु, फास्ट फरवर्ड गरिरहेको छु यो पार्टलाई। अब कुरा गरौँ इएलएएमको। यो पार्ट चाहिँ अलि अगाडिको पार्टहरूमा चर्चा नगरेको पार्ट थियो र थोरै चर्चा हामी गरौँ, होइन। यो भनेको चाहिँ एउटा इन्फर्मल सेक्टर हो, होइन, एन्टरप्राइज डेभलपमेन्टको इन्फर्मल सेक्टर हो अनि इम्प्लोइमेन्ट जेनेरेसनको प्रोग्राम हो। यो भनेको चाहिँ पोभर्टी रिडक्सन प्रोसेस हो, जुन चाहिँ हेल्भेटाज एउटा स्विस डेभलपमेन्ट एजेन्सी हो, यसले रन गर्छ है। अनि it intends to develop a modality to make a business services accessible to the person जसले चाहिँ माइक्रो इन्टरप्राइजलाई स्टार्ट गर्न चाहन्छ अथवा एक्सपान्ड गर्न चाहन्छ। यसको एम भनेको लिभिङ कन्डिसनलाई इम्प्रुभ गर्नु बाई कसरी भन्दाखेरि पोर कम्युनिटिजमा माइक्रो इन्टरप्राइजेस इस्टाब्लिस गर्नको लागि फलो गर्नुपर्ने प्रोसेसहरूमा एसिस्ट गरेर। अर्को भनेको यसले चाहिँ एउटा फेसिलिटेटिङ रोल प्ले गर्छ इएसपिजहरूको डेभलपमेन्टमा चाहिँ यसले एउटा फेसिलिटेटिङ रोल प्ले गर्छ। ESP stands for एन्टरप्राइज सर्भिस प्रोभाइडर्स, जुन चाहिँ लोकलाइज्ड वेमा चाहिँ त्यसको क्रिएसन गर्न र इस्टाब्लिस गर्नको लागि चाहिँ काम गर्छ। Local potential from the young women and men, जसले चाहिँ सस्टेन इएलएएम एप्रोचलाई चाहिँ सस्टेन गर्न खोज्छ इन अ सस्टेनेबल वे। यसको अब्जेक्टिभ्सको कुरा गरौँ। यसको अब्जेक्टिभ्स भनेको चाहिँ लो इन्कम फ्यामिलिजको लिभलीहुडलाई डाइभर्सिफाई गर्दै इन्कमलाई इन्क्रिज गर्ने अनि integrated and market driven approach लिने माइक्रो इन्टरप्राइज डेभलपमेन्टको लागि, एन्टरप्रेनरसिप रिलेटेड अनि टेक्निकल स्किल ट्रेनिङहरू प्रोभाइड गर्ने, माइक्रो फाइनेन्ससँग एक्सेस गर्ने फर विथ पोटेन्सियल एन्टरप्रेनर्स अनि लोकल रिसोर्सेस, प्रडक्ट्स र मार्केटको लिङ्केज मेन्टेन गर्ने कुराहरू चाहिँ यसको अब्जेक्टिभ हो, इएलएमको अब्जेक्टिभ हो भने यसको फङ्सन्स चाहिँ के हो भन्दाखेरि कोचिङ, कन्सल्टेन्सी, काउन्सिलिङ प्रोभाइड गर्ने लोकल माइक्रो एन्टरप्रेनर्सलाई। अर्को भनेको लिभिङ स्ट्यान्डर्ड अपलिफ्ट गर्नको लागि सेभरल इन्फर्मल बिजनेसहरूमा चाहिँ पिपुललाई इन्भल्भ हुनको लागि इन्करेज गराउने अनि प्राइभेट सेक्टरहरूसँग रिलेसनसिप मेन्टेन गर्नको लागि फेसिलिटेट गर्ने। त्यस पछाडि आएर माइक्रो फाइनेन्स मेन्टेन गर्नको लागि सेभरल रोल प्ले गर्ने र च्याम्बर अफ कमर्स अनि प्राइभेट इन्टरप्राइजेस र लोकल गभर्मेन्टसँग चाहिँ एउटा कोअर्डिनेसन मेन्टेन गरेर एन्टरप्रिनर्सहरूलाई पोजिटिभ वेमा सपोर्ट गर्ने। And that's all for the chapters as well. यहाँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो होला भन्ने आशासहित र अर्को भिडियोमा फेरि नयाँ टपिकमा नयाँ एक्सप्लेनेसन लिएर, नयाँ कन्टेन्ट लिएर म यहाँहरूलाई भेट्ने नै छु। Till then stay tuned, stay motivated अनि see you on the next one.